हामीले राम्रो निर्णय गर्यौँ। हामीले राम्रो निर्णय गर्यौँ। We made a good decision. We made a good decision. हामीले राम्रो निर्णय गर्यौँ। तिमीमा कला छ भन्नु पर्यो। तिमीमा कला छ। You have an art. You have an art. तिमीमा कला छ। म आज चाँडै सुत्नेछु। म आज चाँडै सुत्नेछु। I will sleep early today. I will sleep early today. म आज चाँडै सुत्नेछु। हामी समयमा आयौँ भनेर हामीले भन्नु पर्यो। हामी समयमा आयौँ। We come on time. We come on time. हामी समयमा आयौँ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। तिमी धेरै इमान्दार छौ भनेर हामीले भन्नु पर्यो। तिमी धेरै इमान्दार छौ। You are very honest. You are very honest. तिमी धेरै इमान्दार छौ। त्यो तिम्रो हो। त्यो तिम्रो हो। That is yours. That is yours. त्यो तिम्रो हो। यो मेरो मनपर्ने रङ हो। यो मेरो मनपर्ने रङ हो भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? This is my favorite color. This is my favorite color. यो मेरो मनपर्ने रङ हो। मेरो फोन बन्द छ भन्नु पर्यो। मेरो फोन बन्द छ। My phone is dead. My phone is dead. मेरो फोन बन्द छ। My phone is dead. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। मलाई तिम्रो नाम मनपर्छ भन्नु पर्यो। मलाई तिम्रो नाम मनपर्छ। I like your name. I like your name. मलाई तिम्रो नाम मनपर्छ। यसलाई नछुनुहोस्। यसलाई नछुनुहोस्। Don't touch it. Don't touch it. यसलाई नछुनुहोस्। Don't touch it. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। म सधैँ तिम्रो साथमा छु भन्नु पर्यो। म सधैँ तिम्रो साथमा छु। I am always with you. I am always with you. म सधैँ तिम्रो साथमा छु। यो मेरो हो। यो मेरो हो। This is mine. This is mine. यो मेरो हो। This is mine. यो मेरो अन्तिम निर्णय हो। यो मेरो अन्तिम निर्णय हो। This is my final decision. This is my final decision. यो मेरो अन्तिम निर्णय हो। मैले तिम्रो नाम बिर्सेँ भन्नु पर्यो। मैले तिम्रो नाम बिर्सेँ। I forgot your name. I forgot your name. मैले तिम्रो नाम बिर्सेँ। I forgot your name. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। उसले ढोका बन्द गर्यो भन्नु पर्यो। उसले ढोका बन्द गर्यो। He closed the door. He closed the door. उसले ढोका बन्द गर्यो। मलाई एक्लै छोड भन्नु पर्यो। मलाई एक्लै छोड। Leave me alone. Leave me alone. मलाई एक्लै छोड। Leave me alone. तिमी किन चिन्तित छौ भन्नु पर्यो।
तिमी किन चिन्तित छौ? Why are you worried? Why are you worried? तिमी किन चिन्तित छौ? Why are you worried? त्यो सजिलो थियो। त्यो सजिलो थियो। It was easy. It was easy. त्यो सजिलो थियो। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। यो निकै सजिलो प्रश्न हो। यो निकै सजिलो प्रश्न हो। This is very easy question. This is very easy question. यो निकै सजिलो प्रश्न हो। उनलाई रुगा लागेको छ भन्नु पर्यो। उनलाई रुगा लागेको छ। She has a cold. She has a cold. उनलाई रुगा लागेको छ। मलाई यो किताब चाहिन्छ भन्नु पर्यो। मलाई यो किताब चाहिन्छ। I need this book. I need this book. मलाई यो किताब चाहिन्छ। I need this book. फेरि प्रयास गर। फेरि प्रयास गर। Try again. Try again. फेरि प्रयास गर। Try again. ऊ स्कुल गयो। ऊ स्कुल गयो। He went to school. He went to school. ऊ स्कुल गयो। He went to school. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। म त्यहाँ थिएँ भन्नु पर्यो। म त्यहाँ थिएँ। I was there. I was there. म त्यहाँ थिएँ। I was there. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। म तिम्रो लागि खुसी छु भन्नु पर्यो। म तिम्रो लागि खुसी छु। I am happy for you. I am happy for you. म तिम्रो लागि खुसी छु। I am happy for you. अहिले गर। अहिले गर। Do it now. Do it now. अहिले गर। उसले मलाई सत्य बतायो। उसले मलाई सत्य बतायो। He told me the truth. He told me the truth. उसले मलाई सत्य बतायो। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। उनी ढिला भइन् भन्नु पर्यो। उनी ढिला भइन्, ढिलो भइन् भन्नु पर्यो भने कसरी भन्ने त? She is late. She is late. उनी ढिला भइन्। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। आजको दिन निकै राम्रो छ भन्नु पर्यो। आजको दिन निकै राम्रो छ। Today is a very good day. Today is a very good day. आजको दिन निकै राम्रो छ। ऊ दिनभर काम गर्छ। ऊ दिनभर काम गर्छ। He works all day. He works all day. ऊ दिनभर काम गर्छ। म तिमीलाई पछि भेट्छु भन्नु पर्यो। म तिमीलाई पछि भेट्छु। I will see you later. I will see you later. म तिमीलाई पछि भेट्छु। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। यो मेरो पहिलो प्रयास हो। यो मेरो पहिलो प्रयास हो। This is my first attempt. This is my first attempt. यो मेरो पहिलो प्रयास हो। सबै कुरा ठिक छ। सबै कुरा ठिक छ। Everything is fine. Everything is fine. सबै कुरा ठिक छ। Everything is fine. मलाई तिम्रो विचार मन पर्यो भन्नु पर्यो। मलाई तिम्रो विचार मन पर्यो। I liked your idea. I liked Your idea. मलाई तिम्रो विचार मन पर्यो। तिमी धेरै मेहनत गर्छौ। तिमी धेरै मेहनत गर्छौ। You work very hard. You work very hard. तिमी धेरै मेहनत गर्छौ।